नेपाली समाजले आज जवाफदेही, पारदर्शी र समावेश सहितको नयाँ राजनीतिक प्रणालीको अपेक्षा गरेको छ। जेनेरेसन जेडको आन्दोलनले राजनीतिमा युवाको प्रवेश अनिवार्य बनेको छ। त्यसको लागि राजनीतिक दलहरूमा पनि युवा मैत्री नीति र योजनासहित नेतृत्वमा युवाको सहभागिता आवश्यक देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनले नेपालको वर्तमान राजनीतिलाई एउटा निर्णायक बिन्दुमा पुर्याएको छ। 2062-63 सालको जनआन्दोलनपछि संविधान सभाबाट गणतन्त्र स्थापना भए पनि लोकतान्त्रिक अभ्यासले स्थायित्व र जनविश्वास स्थापित गर्न सकेन। पुराना राजनीतिक दलहरूमा जरा गाडेको असफल नेतृत्व, गुटबन्दी, दलीय स्वार्थ र दण्डहीनताको पृष्ठभूमिमा उभिएको पुराना पुस्तालाई नयाँ पुस्ताले राजनीतिका पुरातन संरचनालाई चुनौती दिएको हो। जेनेरेसन जेडका नेतृत्वकर्ताले भ्रष्टाचार विरुद्धको प्रष्ट दृष्टिकोण र सांसद सहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने देशको भावी कार्ययोजना अगाडि सार्नुपर्छ। फागुन 21 गते हुने चुनावका लागि सबैभन्दा पहिले देशमा चुनावी वातावरण बनाउनुपर्छ। नयाँ पुस्ताको चाहना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नलाई सबैभन्दा पहिले राजनीतिक दलका प्रतिनिधि, नयाँ पुस्ताका प्रतिनिधि र राष्ट्रपतिबीच सर्वपक्षीय छलफलद्वारा सहमतिमा पुगेर अध्यादेश मार्फत निर्वाचन सम्बन्धी ऐन कानून संशोधन गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने, समानुपातिक प्रणाली हटाउने र अहिलेको प्रतिनिधि सभा सदस्यको संख्या घटाएर तोकिएकै मितिमा आगामी फागुन 21 गते निर्वाचन गर्ने वातावरण मिलाउनुपर्छ। यसका लागि नयाँ पुस्ताका नेतृत्वकर्ताका दूरदृष्टिकोणका साथै कानूनी बाधा अड्चन फुकाउन अन्तरिम सरकार, सबै राजनीतिक दल र राष्ट्रपतिबीच निरन्तर संवाद र सहमतिमा अगाडि बढ्न आवश्यक छ। अहिलेकै निर्वाचन प्रणालीमा आगामी फागुन 21 गते चुनाव भएमा वर्तमान परिवर्तन संस्थागत नहुने खतरा बढी हुन्छ। देशमा बढेको विकृति, विसंगति र भ्रष्टाचारलाई निर्मूल पार्न आजको भोलि सम्भव छैन। त्यसका लागि अन्तरिम सरकारको नेतृत्वकर्तासँग इच्छाशक्ति र दूरदृष्टिकोण हुन आवश्यक छ। नयाँ पुस्ताको आन्दोलन दबाउन दमन गर्ने र सरकारी तथा निजी आवासका साथै व्यापारिक प्रतिष्ठान र सञ्चार गृहमा आगजनी गर्नेलाई छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा छानबिन आयोग गठन भएको छ। ठिक त्यसैगरी 2046 साल यता अहिलेसम्म देशमा भएका विकृति, विसंगति र भ्रष्टाचारमा संलग्न केन्द्र, प्रदेश र स्थानीय तहसम्मका जनप्रतिनिधि, कर्मचारी र सुरक्षा संयन्त्र सबैको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार गरेको ठहर भएमा कारवाहीसहित उनीहरूले कमाएको अकुत सम्पत्ति राज्यको ढुकुटीमा दाखिला गरेर भ्रष्टहरूलाई दण्ड सजाय दिनुपर्छ। 2046 सालदेखि अहिलेसम्म सरकारले विभिन्न समयमा गठन गरेका छानबिन आयोगका प्रतिवेदन पनि सार्वजनिक गर्नुपर्छ। अहिले गठन हुने र गठन भएका सबै आयोगका प्रतिवेदन सार्वजनिक गर्नुका साथै कारवाही समेत यथाशीघ्र गर्नुपर्छ, जसले दण्डहीनता मौलाउन पाउँदैन। 2046 साल यता देशमा दण्डहीनता मौलाएको छ। दण्डहीनता मौलाउन नदिन अहिले संवैधानिक निकायमा रहेका सबै पदाधिकारीलाई तत्काल पदबाट हटाउनुपर्छ। देशका सबै क्षेत्रमा भएका राजनीतिक नियुक्ति तत्काल खारेज गर्नुपर्छ। राजनीतिक दलका कोटाबाट नियुक्ति भएका अख्तियारका आयुक्तहरू, न्यायालयका न्यायाधीश र विश्वविद्यालयका पदाधिकारीबाट राम्रो कार्य सम्पादन नभएको जगजाहेर छ। यस्तो परिपाटीले दलगत स्वार्थको हालीमुहाली मात्र बढायो, देशको हितमा काम गर्न सकेन। राजनीतिमा लागेका पुराना पुस्ताका सबै मानिस खराब छन् भन्ने होइन। सीमित नेताका स्वार्थी समूहको सिन्डिकेटका कारण बदनामी बढेको मात्र हो। राजनीतिक परिवर्तनमा पुराना पुस्ताको अहम भूमिका छ। लोकतन्त्रको स्थापनामा आफ्नो सर्वस्व गुमाएर राजनीतिक आन्दोलनमा लागेका धेरै नेताले अहिलेसम्म राजनीतिक दलबाट अवसर नपाएर किनारामा धकेलिएका छन्। युवा पुस्ताले उनीहरूको सहयोग लिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।